नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। यदि तपाईहरु चाहिँ हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन बटन थिचेर मेम्बर बन्न पनि सक्नुहुनेछ। र अब आजको न्युजहरू, त्योभन्दा अगाडि हाम्रो फोटो सेसन, जुन चाहिँ फोटो सेसनलाई चाहिँ तपाईहरुले धेरै नै मन पराउनु भएको छ र धेरै नै साथ दिनुभएको छ नाम लेखेर कमेन्ट बक्समा। र आज चाहिँ म यस्तो सिङ्गरको फोटो देखाउने छु जसले चाहिँ सोलोमा पनि एकदमै धमाकेदार उहाँको प्रस्तुतिहरूले पपुलर हुनुभएको थियो र ब्यान्डमा रहेर त झन् विश्वभरि छरेको नेपालीहरूको मनमुटुमा बस्न नै सफल हुनुभएको एकजना गायक अनि ब्यान्ड मेम्बरको फोटो देखाउने छु र उहाँको फोटो चाहिँ यो रहेको छ। र अब फोटो देखिसकेपछि तपाईले उहाँको गीतहरू पनि गुनगुनाउनु सुरु गर्नुभयो होला। कमेन्टमा उहाँको नाम लेखिदिनुहोस्। आशा छ धेरैजनाले उहाँको नाम लेख्नुहुनेछ। अब भने न्युजहरूपट्टि जान चाहन्छु। पहिलो न्युज चाहिँ आज प्रगति युवा सङ्घ सिटोङ सिन्कोना बगानले आयोजना गरेको सप्तदिवसीय श्रीमद् भगवत महापुराण ज्ञान महायज्ञमा जीटीए चिफ अनित थापाको मुख्य उपस्थिति रहेको थियो र उहाँले यस महापुराणमा पूजा अर्चना पनि गरेका छन् र साथसाथै आयोजक समितिका मेम्बरहरूलाई पनि भेटवार्ता गरेका छन्। र यो महायज्ञ पुराणको सुरुवात चाहिँ कलश यात्राबाट भएको थियो, जहाँ गाउँवासीहरूले पार्टिसिपेट गर्नुभएको थियो र साथसाथै छेउछाउका गाउँलेहरू पनि त्यहाँ उपस्थित भएको जानकारी प्राप्त भएको छ। र यो चाहिँ सप्तदिवसीय भनिसकेपछि 7 दिनसम्म चल्ने भएको छ। र तपाईहरू पनि छेउछाउतिर हुनुहुन्छ भने यस महायज्ञ पुराणमा गएर पूजा अर्चना गर्न सक्नुहुनेछ। अब भने दोस्रो खबरपट्टि जान चाहन्छु। हिजो अस्ति मात्र इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता एवं पूर्व दार्जिलिङ नगरपालिकाका अध्यक्ष रितेश पौडेलज्यूले चाहिँ एउटा मिडियासँग बोल्दै हु इज अनित थापा भनेको थियो। यो हकर्सहरूको विषयमा कुरा गर्दाखेरि तपाईहरुले यो क्लिप सुन्न सक्नुहुनेछ।
Who is Anit Thapa? Anit Thapa आएर म तिमीहरूलाई जग्गा दिँदिनँ, यस्तो ऊ त असंवैधानिक व्यवस्थाको एउटा चिफ एक्जिक्युटिभ मेम्बर हो। Who is he to direct? किनभने यो त बिओसीमा बोर्ड अफ काउन्सिलरको हाम्रो त एउटा आफ्नै संसद हुन्छ, हाम्रो सदन हुन्छ म्युनिसिपालिटीको, त्यो बिओसीमा पास हुने हो। Who is he to direct come and direct here? यता आएर डाइरेक्ट गर्ने उहाँ को हुनुहुन्छ कि म जग्गा दिँदिनँ? उहाँको त योसित सरोकार नै छैन, उहाँको त केही योसित सरोकार नै छैन। यो त म्युनिसिपालिटीको चेयरम्यानले उसको काउन्सिलर्सहरू बिओसीको मेम्बर्सहरूलाई राखेर डिसिसन लिनुपर्ने कुराहरू हो। अब त्यसो भए त दिपेन ठकुरीलाई निकालेर त अनित थापा बस्नुहोस् म्युनिसिपालिटीको चेयरमा।
ओके, अब यसै कुराको जवाब दिँदै युवा नेता अनित खातीले यसको जवाब दिएको छ र जवाब दिँदै उहाँले गएर उपराष्ट्रपति, भारतको उपराष्ट्रपतिलाई सोध्नु अनित थापा को हो भनेर पनि भन्नुभएको छ। अरू उहाँले यो सँगसँगै के भने सुन्नुहोस्।
नमस्कार छ है। विशेष गरेर आज तपाईँहरू समक्षमा आउनुको एउटा विशेष कारण छ र म भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिको प्रवक्ता अनित खातीको पक्षबाट तपाईँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। र तपाईँहरूलाई समक्षमा आउनुको एउटा विशेष कारण के छ भनेदेखिलाई हिजो अस्ति मात्र रितेश पौडेल हुनुपर्छ, उहाँले एउटा प्रेस विज्ञप्ति दिनुभएको थियो है। तर अहिले त अब के जो पाए त्यही जे पाए त्यही बोल्ने एउटा प्रथा छ सामाजिक सञ्जालमा, एउटा भिडियो बनाएर छोड्ने, जे पाए त्यही जो पाए त्यही बोल्ने एउटा चलनै भइरहेको छ। तर उहाँले चाहिँ एउटा यस्तो खालको एउटा प्रश्न गर्नुभएको रहेछ कि हु इज अनित थापा भनेर। र उहाँलाई एउटा जानकारी दिन चाहन्छु, 2011 सालमा केन्द्र सरकारका गृहमन्त्री पी चिदम्बरमज्यू, होम मिनिस्टर अफ इन्डिया, पश्चिम बङ्गालकै मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी अनि त्यस्ताका क्षेत्रीय दल गोर्खा जनमुक्ति मोर्चा माझ एउटा चुक्ति भएको थियो र सम्झौता भएको थियो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा। त्यो एउटा अटोनोमस बोडी हो त्यो। र पछि गएर त्यो इलेक्सन भएर एउटा इलेक्टेड अटोनोमस बोडी भयो। र पछि गएर 2022 सालमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा बहुमतमा आएर हाम्रा बहुमतमा आइसकेपछि हाम्रा माननीय अनित थापाज्यू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्षज्यू गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल हुनुभयो। अब who is Anit Thapa भन्नुभएको छ उहाँले। अब who is Anit Thapa भनेर चाहिँ उहाँले चाहिँ प्रश्न चाहिँ नि जगदीप धनखडज्यूलाई गर्नुपर्छ। उहाँ त्यस्ताका उहाँ वेस्ट बेङ्गालका गभर्नर हुनुहुन्थ्यो, राज्यपाल हुनुहुन्थ्यो र उहाँले नै ओथ टेकिङ गराउनु भएको मुख्य कार्यपालको अनित थापाज्यूलाई। र अहिले उहाँ एउटा गरिमामय पदमा हुनुहुन्छ, भारतको उपराष्ट्रपति हुनुहुन्छ, भाइस प्रेसिडेन्ट अफ इन्डिया हुनुहुन्छ र उहाँलाई सोध्नुपर्छ who is Anit Thapa भनेर चाहिँ उहाँले। र एउटा प्रश्न, एउटा टिका टिप्पणी राजनीतिमा हुन्छ, तर टिका टिप्पणी गर्ने पनि एउटा मर्यादा हुन्छ नि, एउटा ठाउँ हुन्छ, एउटा लिमिट हुन्छ नि। अब मुख्य कार्यपाललाई who is Anit Thapa भन्छ अब तपाईँले। अब यो चाहिँ तपाईँले अलिकति बन्द गर्नुपर्छ, तपाईँलाई म आग्रह गर्न चाहन्छु। एउटा निर्वाचित हो उहाँ। अब तपाईँले who is Anit Thapa भनेर तपाईँले अझै एडवर्डज्यूलाई सोध्नुहोस्, उहाँ पनि एउटा निर्वाचित हुनुहुन्छ, सभासद हुनुहुन्छ, उहाँलाई सोध्नुपर्छ तपाईँले, किनभने तपाईँ उपराष्ट्रपति भएको पनि जानुपर्छ who is Anit Thapa भनेर। र जे पायो त्यही, जहाँ पाए बसेर जे पायो त्यही त्यसरी प्रश्न पनि गर्नु हुँदैन। हेर्नुहोस्, अब गणतन्त्र छ भन्दामा त्यो टाउकोमा टेकेर त बोल्नु भएन नि। एउटा पदको पनि तपाईँले एउटा प्रतिष्ठा राख्नुपर्छ, पदको पनि एउटा गरिमा हुन्छ। एउटा मुख्य कार्यपालको पदमा हुनुहुन्छ, उहाँ आसीन हुनुहुन्छ, त्यसको पनि तपाईँले मर्यादा राखिदिनुपर्छ। तपाईँलाई एउटा मेरो रिक्वेस्ट छ, तपाईँलाई मेरो आग्रह छ। राजनीतिमा एउटा मान्छे तर्क वितर्क हुन्छ, टिका टिप्पणी हुन्छ, तर त्यो पदलाई पनि एउटा मर्यादा राखेर त्यसको गरिमालाई र सम्मान गरेर बोल्नुपर्छ। तपाईँलाई म आग्रह गर्न चाहन्छु। राजनीतिमा पक्ष विपक्ष हुन्छ, भनाभैरी हुन्छ है, प्रधानमन्त्रीलाई भनिरहेको हुन्छ, प्रतिपक्षी नेता राहुल गान्धीलाई भनिरहेको हुन्छ, हुन्छ नि त्यो राष्ट्रमा पनि हुन्छ, राज्यमा पनि हुन्छ, क्षेत्रमा पनि हुन्छ, तर एउटा पदको त तपाईँले सम्मान गर्नु सिक्नु पर्यो। त्यस कारणले गर्दा म तपाईँलाई यहाँबाट अपिल गर्न चाहन्छु, हाम्रो अनित थापाज्यू चाहिँ एउटा सरल व्यक्तित्व हुनुहुन्छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ। अहिले उहाँ एउटा बहुमत पाएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा चुनावमा, जिटिएको चुनावमा बहुमत पाएर उहाँ मुख्य कार्यपाल हुनुहुन्छ उहाँ। त्यस कारणले त्यो पदको चाहिँ तपाईँले गरिमा राखिदिनुहोस्। गणतन्त्र छ, गणतन्त्र छ भने टाउकोमा नटेक्नुहोस्। यो तपाईँलाई म सादर आग्रह गर्न चाहन्छु। धन्यवाद।
ओके, अब उहाँले त जवाब दिइहाल्नुभयो। उहाँ सँगसँगै दार्जिलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठकुरीले पनि अनित थापा को हो भनेर भन्नुभएको छ र आउनुहोस् उहाँको जवाब पनि सुनिहालौँ।
को हो अनित थापा भनेर भन्नुभयो अरे। अनित थापाज्यू चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रेसिडेन्ट हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ र 45वटा समष्टिको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको हो, उहाँ चिफ एक्जिक्युटिभ हुनुहुन्छ। उहाँ इलेक्टेड बाई 45 वटा समष्टिमा उहाँलाई भोटर्सले भोट दिएर उहाँ पुग्नु भएको उहाँ महानुभाव हुनुहुन्छ र उहाँले चिन्नुहुन्छ होला। त्यही कारणले उहाँले हकोज रिलेटेड कुराहरूमा उहाँले म्युनिसिपालिटी भनेको चारटै म्युनिसिपालिटी उहाँलाई थाहा छ छैन, हाम्रो जो पनि प्रवक्ता हुनुहुन्थ्यो कि चारटैवटा म्युनिसिपालिटी चाहिँ जिटिएकै अन्डरमा पनि हुन्छ।
ओके, अब भने तेस्रो खबर। तेस्रो खबरमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका CWC मेम्बर्सहरूले आज 1 मिनेटको मौन धारण गरेको छ र यो मौन धारण चाहिँ पहलगाम टेररिस्ट एट्याकमा जस जसले ज्यान गुमाउनु भएको थियो उनीहरूको सम्झनामा गरिएको हो भनेर जानकारी दिनुभएको छ। टेररिस्ट एट्याकमा ज्यान गुमाउने व्यक्तिहरूको निम्ति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। र अब भने चौथो खबरपट्टि जान चाहन्छु। चौथो खबर चाहिँ अहिले घडी हामीले देखिरहेका छौँ कि दार्जिलिङ म्युनिसिपालिटीका चेयरम्यान अनि यता इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता रितेश पौडेल बीच एकदमै भनाभैरी चलिरहेको छ र यसै भनाभैरीको क्रममा कहिले दार्जिलिङ नगरपालिकाका अध्यक्षको कुराको जवाब रितेश पौडेलले दिन्छ भने कहिले रितेश पौडेलको जवाब दार्जिलिङ नगरपालिकाको अध्यक्षले दिइरहेको छ। र यसैबीच अब फेरि रितेश पौडेलले केही कुराहरू राख्नुभएको छ। यो नगरपालिका अनि नगरपालिकाको योजनाहरू जुन चाहिँ जनतामाझ पुग्नुपर्ने त्यस विषयमा, र आउनुहोस् यो भिडियो हेर्नुहोस्।
मेरो नाम रितेश पोर्तेल। फेरि तपाईँहरूको अगाडि आउनु पर्यो किनभने हिजो नगर अध्यक्षले जुन चाहिँ आफ्नो वार्ता राख्नुभयो त्यो विषयलाई लिएर केही कुराहरू स्पष्टीकरण दिनु म आउनु बाध्य भएँ है। अनि मलाई पहिलो कुरा के छ भन्दाखेरि म एकदमै धन्यप्राप्ति छु उहाँप्रति। उहाँले जुन चाहिँ निर्मल साथी र निर्मल बन्धुको 7 महिनाको तलब हालिदिन्छु भन्नुभयो। तर मेरो एउटा यसमा निवेदन छ, तपाईँले त्यहाँ कमेन्ट्सहरू पनि पढ्नुभयो होला जनताको है।
2-3 महिना गर्दै चुपुर चुपुर चाहिँ नहालिदिनुहोस् भन्ने कि 7 महिनाको एकैचोटि हालिदिनुहोस्, किनभने उहाँहरूले एकदम तपाईँले भन्नुहुँदै थियो उहाँहरूले दिनरात मिहिनेत गरी काम गर्छ, उहाँहरूले दिनरात रात दिन नभनिकन काम गर्छ भनेर। त्यही कारण तपाईँहरूलाई मेरो एउटा रिक्वेस्ट छ कि काइन्डली तपाईँलाई चेयरम्यान साहब तपाईँले त्यो 7 महिनाको पैसा एकैसाथ हालिदिनुहुन्छ भने, किनभने उहाँहरूको त्यो एकैसाथ हालिदिनु भयो भने धेरै उहाँहरूले कतिजनाले ऋण लिनु भएको छ, कतिजनाको घरको रेन्ट, रासन पानी सबै उहाँहरूले तिर्नुपर्छ। त्यही कारणले गर्दा 7 महिनाको पैसा एकैपल्टमा हालिदिनु भन्ने म आशा राख्दछु। यदि हाल्नु भएन भने अस्ति मैले जे आफ्नो स्पष्ट अडान गरेको थिएँ तपाईँहरूको अगाडि आएर हामी एउटा विरोध प्रदर्शन गर्ने, त्यो हामी अवश्य गर्नेछौँ। अनि जुन चाहिँ नेक्स्ट कुरा छ हाउसिङ फर अल है, हाउसिङ फर अलको चाहिँ हेर्नुहोस् है, 2018-19 भन्नुहुँदै थियो, त्यो टेन्डरमा हामी थिएन, हामी 2022मा हामी इलेक्टेड भएको। अन्त हामीलाई प्रोजेक्ट के दिएको थियो भन्दाखेरि हामीलाई आइडेन्टिफाई गर्ने सबै 32वटै वार्डमा कतिवटा घरको छ भनेर हामीलाई त्यो लिस्ट पठाएर हो, हाम्रो टाइममा पैसा आएको थिएन। किन भन्दाखेरि हामीलाई फर्स्ट त्यसको डिपिआर लिस्ट बनाएर चाहिँ क्यालकाटा पठाउने भनेर हामीले त्यो पठाएको थियौँ। अनि जो जसको त्यो लिस्टमा अप्रुभल आउँछ त्यहाँदेखि ब्याङ्क एकाउन्ट खोलिदिने, ब्याङ्क एकाउन्ट खोले पश्चात चाहिँ त्यो अकाउन्टमा पैसा पस्ने भनेर चाहिँ त्यो प्रोसेसमा त्यो आएको थियो। तर अभाग्यवश हामी 8-9 महिनापछि हामी निस्किनु पर्यो। अन्त त्यो उहाँहरूको हामीले जुन चाहिँ प्रोसेस चलाउँदै थियो ब्याङ्क एकाउन्ट खोल्ने मेरै टाइममा भएको, घरको लिस्ट आइडेन्टिफाई भएर उता कलकत्तामा पठाउने हाम्रै टाइममा भएको। सो यो काम गरेर कि मैले यति पैसा लगाएँ त्यो केसो पर्दैन, उहाँले लास्टमा आफै भन्नुभएको छ त्यो स्टेटबाट आएको पैसा हो, सेन्ट्रलबाट आएको पैसा हो, अनि त्यो स्टेटलाई ट्रान्सफर गर्छ भनेर त्यहाँनिर हात जोडेर माग्ने त केही मैले त बाटै देखिनँ, त्यो माग्नु पनि पर्दैन, किनभने सेन्ट्रल स्किमको फन्ड हो, त्यो सिधै स्टेटबाट सिधै जति जसलाई एलोकेट भएको छ त्यो यता हुन्छ। त्यही पनि सेम पैसा पनि त्यो हो। अन्त 11 करोड रुपियाँ उहाँकोमा आएको छ भने त्यो पैसा कहाँ लुकाएर राखेको छ? त्यो पैसा बाँडिदिनुहोस्। तपाईँले मेसम्म टाइम माग्नु भएको छ, सो मेसम्म तपाईँले यो पैसा चाहिँ तपाईँले जनताको अगाडि प्रस्तुत गर्नै पर्छ। जतिजनाको पनि घरको पेन्डिङ भएको छ, रेन्ट ड्युमा बसिरहेको छ, रेन्टमा बसिरहेको छ, सबैजना जो जसको घरको स्किम आएको छ, त्यही कारणले गर्दाखेरि तपाईँले यो जुन चाहिँ तपाईँको वचन राख्नु भएको छ मेसम्म, हामीलाई त्यसलाई रेस्पेक्ट गरेर पनि मेसम्म तपाईँले हालिदिनुहोस्, नत्र फेरि हामी त्यो एउटा आन्दोलन, एउटा के भन्छ आन्दोलन त भन्दिनँ, तर एउटा गणतान्त्रिक ढङ्गमा तपाईँको अगाडि हामी विरोध प्रदर्शन गर्नेछौँ। अनि तपाईँले हिजो भन्नुहुँदै थियो विस अनित थापा है, अनित थापा 45वटा के भन्छ यो समष्टिको सभासद जितेर चाहिँ के भन्छ उहाँलाई जिटिएमा कुर्सीमा राखेको, हामी त्यो मान्दैनौँ। हेर्नुहोस्, उहाँ त म्युनिसिपालिटी एरियामा त कम्प्लिट फेल भएको, हाम्रो दार्जिलिङ एरियामा एउटा सिट नजितेको व्यक्ति हो, म्युनिसिपालिटी पनि हार्यो, दार्जिलिङ म्युनिसिपालिटी एरियामा सभासद सिट पनि हारेको व्यक्ति हो उहाँ। उहाँलाई हामीले त्यही कारण हामीले दार्जिलिङवासीले, हाम्रो दार्जिलिङ म्युनिसिपालिटी एरियाले नरुचाएको व्यक्ति हो। किनभने उहाँले भन्नुहुन्छ त इलेक्सन सबभन्दा ठुलो माने हतियार हो, इलेक्सनले डिसाइड गर्छ भनेर, तर दार्जिलिङ एरियामा म्युनिसिपालिटी एरियामा उहाँलाई नकारेको हो। त्यही कारणले मैले चाहिँ हुइस अनित थापा भनेको। अनि हेर्नुहोस्, चारवटा म्युनिसिपालिटी जुन चाहिँ उहाँको अन्डरमा भन्नुहुँदै थियो तपाईँले, उहाँ जस्ट एउटा तपाईँले राम्ररी कोट्याउनुहोस् जिटिए एक्टमा के छ भन्दाखेरि चाहिँ उहाँ एउटा सुपरभाइज हो, उहाँले डिरेक्सन दिनु सक्छ, यसो यसो गर्नुपर्छ भनेर उहाँले सल्लाह दिनु सक्छ। He is just an advisory committee, ऊ एडभाइजरी कमिटीमा हुन्छ, but he cannot direct municipality. तैँले बाटो हटा, त्यो गर भनेर he can do that. तपाईँले बुझ्नुहुँदैछ नि यो कुरा, यो पनि तपाईँले राम्ररी अध्ययन गर्नुहोस् मेरो दाजु। तपाईँले हिजो भन्नुहुँदै थियो अध्ययन गर्नु भनेर, तर तपाईँले त्यही कारण चाहिँ उहाँ चाहिँ एउटा एडभाइजरी कमिटी, एडभाइस गर्ने हुन्छ, advise not to give order. He can advise to the municipality but he can order. अनि हामीले अनित थापाज्यूलाई एकदमै तपाईँले राम्ररी चिनाइदिनु भयो होइन, तर आजको दिनमा त्यसो भए त इलिगल कन्स्ट्रक्सन जति पनि दार्जिलिङमा हुँदैछ, हिजो मैले मिडियालाई पनि पक्षपात देखेँ, एकदमै पक्षपात देखेँ। किनभने जे मुद्दा दार्जिलिङमा एकदम अस्ति थाइल्यान्ड यता उसतिर यत्रो भुइँचालो आएर कतिजना मान्छे मरे, हाम्रो त त्यही बेल्टमै त पर्छ। तर इलिगल कन्स्ट्रक्सनको विषयमा हिजो किन एउटा प्रश्न पनि भएन? म मिडियालाई पनि त्यो क्वेसन तर्साउन चाहन्छु। इलिगल कन्स्ट्रक्सन जुन चाहिँ, अनि हेर्नुहोस् इलिगल कन्स्ट्रक्सनमा यतानिर सिद्धार्थ ग्याल्सेन साङ्ग्रिला 5, यो मैले बनाएको नोटिस होइन, यो म्युनिसिपालिटीले अर्डर गरेको को कसको इलिगल बिल्डिङ छ भनेर।
यो मैले बनाएको अर्डर होइन, यो म्युनिसिपालिटीले बनाएको अर्डर हो। अन्त यो अर्डरमा इलिगल छ भन्दाखेरि चाहिँ चेयरम्यान त त्यो इलिगल बिल्डिङमा त ओपनिङमा जान्छ, खदा लगाउँछ, मासु भात खान्छ। हेर्नुहोस्, तपाईँलाई खदा र मासु भातै खानु मन छ भने हाम्रो पिकोठीमा हामी आउनुहोस्, तपाईँ पहिला खाएकै हो, यता डेली मासु भात पाकिरहेको हुन्छ, हामी तपाईँलाई डेली मासु भात दिन्छौँ, डेली मासु भात खानु दिन्छौँ, हामी तपाईँलाई खदा लगाइदिन्छौँ। तर तपाईँ यता आएर चाहिँ इलिगल बिल्डिङमाथि चाहिँ एकदमै काम गर्नुहोस्। हामी मङ्गलबारदेखि हामी एकदमै इलिगल जहाँ जहाँ छ हामी सबै पब्लिकलाई देखाउन चाहन्छौँ हामी किन यो विषयमा चाहिँ हामी एकदमै इलिगल कन्स्ट्रक्सनको विषयमा हाम्रो भोट पनि त्यसले गर्दा ढल्यो। त्यही कारणले गर्दा हामी चाहिँ इलिगल कन्स्ट्रक्सनमा चाहिँ किन यति डरलाग्दो फोकस गरेको भन्दाखेरि चाहिँ तपाईँहरूलाई मङ्गलबारदेखि हामी देखाउनेछौँ हामी किन चाहिँ फोकस गरेको, कत्रो कत्रो बिल्डिङ बनाएको छ। हामी प्रायः जस्तो सबै जग्गा घुम्दै पब्लिकलाई अनओपन देख्नेछौँ। त्यही कारणले गर्दाखेरि हेर्नुहोस्, हामीलाई त्यो सरोकार छैन, तपाईँहरूको अनित थापा भगान नै होस्, तपाईँहरूको 45 समष्टि नै होस्, तर उहाँलाई म्युनिसिपालिटीले एउटा नकारेको एउटा हो। म्युनिसिपालिटी एरियामा म्युनिसिपालिटी इलेक्सन पनि हारेको हो, त्यहाँदेखि जबरजस्ती आफूले आफ्नो पैसाको बलमा सत्ता किनेर लग्नुभयो। त्यहाँदेखि यो के भन्छ त्यसलाई सभासद इलेक्सन पनि हार्नु भएको म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटीले उसलाई रिजेक्ट गरेको लिडर हो। He is already rejected Darjeeling municipality एरियामा 32वटा वार्डमा एउटा रिजेक्टेड भएको व्यक्ति हो। त्यही कारणले गर्दाखेरि त्यो व्यक्तिको ज्यादा कुरा नगरौँ। अनि अरू कुराहरू त्यति नै छ है, तर अरू मुख्य कारण चाहिँ त्यही छ। तपाईँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ, तपाईँले 7 महिनाभित्रमा, किनभने मिडियामा बोल्दाखेरि खालि पैसा पस्ने रहेछ। अनि हिजो मैले सुडाबाट पनि एउटा इन्फर्मेसन पाएँ, सुडाको व्यक्तिहरूले पनि मलाई फोन गर्नुभएको थियो, मैले पनि फोन गरेको थिएँ उहाँहरूलाई, अब पैसा चाहिँ हामी हालिदिन्छौँ भनेर। त्यही कारणले गर्दाखेरि हिजो एउटा बोलेकोले यति इफेक्ट हुँदो रहेछ भन्यो भने सम्पूर्ण जनतालाई हामी एउटा रिक्वेस्ट गर्छौँ, तपाईँहरू आएर बोलिदिनुहोस्, के गुनासो हुन्छ तपाईँ आएर हामीसित पस्किदिनुहोस् है, म्युनिसिपालिटीमा हामी त्यहीँ बस्छौँ, पस्किदिनुहोस्। जहाँ पनि अन्याय हुँदैछ, जहाँ पनि अत्याचार हुँदैछ, त्यसको लागि हामी हमेसा खडा हुनेछौँ। अनि अरू कुरा मलाई केही भन्नु छैन, तर यति नै भन्नु छ, 7 महिनाको तपाईँहरूलाई 1 महिनाको अल्टिमेटम अहिले पनि हामी दिँदैछौँ। इनकेस तपाईँले यो पैसा 7 महिना जुन चाहिँ तपाईँले टोक्नु भयो, हिजो मेमा टोक्नु भएको छ, यो पैसा एकदमै पसेन भने हाउसिङ फर अल साथसाथै तपाईँले यो जुन चाहिँ निर्मल बन्धु निर्मल साथी छ उनीहरूको पैसा पसेन भने तपाईँमाथि हामी यो म्युनिसिपालिटीमा हामी एकदमै गणतान्त्रिक ढङ्गले हाम्रो जुन चाहिँ संविधानले दिएको अधिकार हामी त्यहाँनिर हडताल गर्नेछौँ भनेर हामी जनतालाई यही समक्ष प्रस्तुत गर्दैछौँ। धन्यवाद।
ओके, अब भने पाँचौँ खबर। पाँचौँ खबर चाहिँ सिलगढी नजिक सुकुनाको जङ्गल हुँदै रङटङको छेउको जङ्गलमा चाहिँ आज रेलको इन्जिन पल्टिएको खबर प्राप्त भएको छ र यो इन्जिन पल्टिनुको मुख्य कारण चाहिँ ब्रेक फेल भनेर भनिरहेको छ र ट्रेन उकालो आउँदा आउँदै ब्रेक फेल भएर चाहिँ फेरि ओह्रालै मुडिएको र त्यसमा चाहिँ इन्जिन पल्टिएको भनेर जानकारी दिनुभएको छ। र यो ट्रेन सम्बन्धी दुर्घटनाहरू भइरहेको छ बेला बखतमा। अस्ति भर्खरै मात्रै एउटा गाडीलाई ठोकेको थियो दार्जिलिङमा, फेरि खरसाङमा एउटा नानीको मृत्यु भएको थियो। अहिले भने यो रङटङको जङ्गलमा ट्रेनको इन्जिन नै पल्टिएको छ। यो विभागले यस्तो कुराहरूलाई सिरियसली हेर्नुपर्छ र यो मिस्टेक्सहरूलाई करेक्सन गर्दै लानुपर्छ जस्तो हामीलाई लाग्छ।
कसरी चाहिँ लड्यो ट्रेन चाहिँ? ब्रेक फेल भएछ नि हौ ट्रेनको।
र अब भने चाहिँ पाँचौँ खबर पनि सकिसकेको छ। र पाँचौँ खबर सक्दाखेरि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्। अब भने बोनस न्युजहरूपट्टि लाग्न चाहन्छु। बोनस न्युजमा पहिलो बोनस चाहिँ भारतले पाकिस्तानलाई पत्रचार गरेर नै जानकारी दिएका छन् कि इन्डस वाटर सप्लाईलाई चाहिँ अहिले सस्पेन्ड गरिएको छ भनेर। हिजोको न्युजमा मात्र हामीले देखाएका थियौँ कि भारतले कडा स्टेप लिँदै 5-6 वटा चिजहरूमा चाहिँ एकदम कडाइ देखाएको छ र त्यसमध्ये यो इन्डस वाटर सप्लाई पनि एउटा हो, जुन चाहिँ 1960को ट्रिटीले चाहिँ पाकिस्तानलाई चाहिँ वाटर सप्लाई गर्नुपर्छ भनेर इन्डस रिभरबाट चाहिँ पाकिस्तानलाई वाटर सप्लाई हुन्थ्यो र त्यसलाई चाहिँ अहिले यो स्थितिमा चाहिँ सस्पेन्ड गरिदिएको छ र यस विषयमा चाहिँ भारत सरकारले पाकिस्तानलाई पत्रचार नै गरेको छ। मतलब अफिसियली अब चाहिँ यो सस्पेन्ड भएको जानकारी पाकिस्तानलाई दिइसकेको छ। र अब भने यो स्टेप तपाईहरुलाई कस्तो लाग्यो भारतको, कमेन्टमा लेखिदिनुहोस्। बोनस नम्बर 2 मा जान चाहन्छु। बोनस नम्बर 2 मा चाहिँ हिजो दार्जिलिङ पुलिसले युपिएससी पास गर्नुभएको हाम्रो गोर्खे चेली जोजिला डोलकर भुटियालाई सम्मान जनाउनु भएको छ। र यो सम्मान जनाउने कार्यक्रममा चाहिँ जोजिला डोलकर भुटियाको प्यारेन्ट्स पनि त्यस कार्यक्रममा उपस्थित थिए र उहाँलाई सम्मान कसले जनायो भन्दाखेरि चाहिँ एसपी दार्जिलिङले, र उहाँले एसपी दार्जिलिङको हातबाट सम्मान प्राप्त गर्नुभएको छ हिजो टाउन हल दार्जिलिङमा। र यो सम्मान चाहिँ उहाँले युपिएससी एक्जाम जुन चाहिँ भारतको सबैभन्दा कडा एक्जाम भनेर पनि भनिन्छ, यो एक्जाममा चाहिँ 765वां ऱ्याङ्क लिएर उहाँले यो एक्जाम पास गर्नुभएको छ र उहाँलाई हाम्रो तर्फबाट पनि एकदमै बधाई दिन चाहन्छु। अर्को बोनसपट्टि जान चाहन्छु। अर्को बोनस चाहिँ भोलि 26 अप्रेल Kalimpong ultra marathon 2025 a zero waste event हुन गइरहेको छ र यो इभेन्टको लागि सबैजना तयार भएर बसेको छ भनेर हामीलाई पूर्ण विश्वास छ र सबै पार्टिसिपेन्ट्सहरूलाई हाम्रो तर्फबाट अल the best भन्न चाहन्छौँ। र यो इभेन्टको लागि चाहिँ विभिन्न ठाउँहरूबाट विभिन्न एथलिट्सहरू आउने भएको छ र यो इभेन्टमा चाहिँ क्याटेगोरिजहरू पनि रहेको छ धेरै, जस्तै कि 90 kilometre category, 65 kilometre category, 42 kilometre category अनि 21 किलोमिटर क्याटेगोरी, साथसाथमा एजको क्याटेगोरी पनि यसमा रहेको छ। र यो इभेन्ट चाहिँ रन विथ रोशनी फाउन्डेसनले आयोजना गरेको हो र यो कार्यक्रम चाहिँ एकदमै भव्य हुने देखिएको छ र रन विथ रोशनी टिमलाई पनि बेस्ट अफ लक भन्न चाहन्छौँ। र अब भने अर्को बोनस, आजको अन्तिम बोनस पनि रहेको छ। पानीघट्टा चिया बगानको कुरा नगरिकन हाम्रो न्युज नै कम्प्लिट हुँदैन जस्तो लाग्छ, किन भन्दाखेरि पानीघट्टा चिया बगानमा अनसन चलिरहेको छ। आज अनसनको 153 दिन पुगिसक्यो र बन्द रहेको पानीघट्टा चिया कमान अहिले एक ग्रुपले मिलेर खोलेको छ भने अर्को ग्रुप भने अनसनमा बसिरहेको नै छ। 153 दिन भइसक्यो र एक ग्रुपले खोले तापनि अनसनमा बस्ने ग्रुप भने त्यो निर्णयसँग असन्तुष्ट रहेको बताइएको छ र अनसनमा बस्ने ग्रुपले यस विषयमा के भन्नुहुन्छ, आउनुहोस् सुनौ।
पानीघट्टाको चियाबारीमा खट्दैछ जसले इलिगल काम हुँदैछ पानीघट्टामा, यो सम्पूर्ण मजदुरहरूलाई थाहा छ, जानकारी छ। जुन चाहिँ दलालहरूले बगान चलाउँदैछ आज, आउटसाइडर बाहिरको मान्छेहरू, उहाँहरूलाई पनि यो कुरो थाहा छ कि आज अनसन बसेको छ चियाबारी सुरक्षा समितिको तर्फबाट। चियाबारी सुरक्षा समितिको तर्फबाट एकदमै राम्रो पहल हुँदैछ र बगान चाँडै खुलिन्छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा छ र चियाबारीको जम्मै मजदुरहरूलाई पनि थाहा छ यो कुराहरू। एकदम सत्यता छ, किनभने अब हामी त उहाँहरूले पहिला पनि भन्नुभएको लडाइँ खेल्छौँ हामी, कुट्छौँ पिट्छौँ, अनसन उठाउँछौँ, हामी पेले पेले गर्छौँ भन्ने कुरा उहाँहरूले भनेको हो। ठिकै छ। वन्दना मेमले जुन कामहरू गर्नुहुँदैछ, अहिले हिजो अस्ति 3जना 4जनालाई नोटिस आयो, मजदुरको जो पाउनुपर्ने जो भने 10 वर्षदेखि बन्द भएको बगानमा पहिला 14 वर्षको पैसाहरू मालिकले काटेर राखिदियो, बुझाएन पिएफ अफिसमा। यो सम्पूर्ण जम्मै कुराहरू मजदुरको जो फ्रेन्च बेनिफिट छ, जो पाउनुपर्ने छ मजदुरले, त्यो बेनिफिटहरू जम्मै पाउने कुराहरू आज वन्दना मेमले गर्नुभएको छ। हाम्रो दुईटा बोनस छोडिएको छ, छुट्टी पैसा छोडिएको छ, लेबरको स्टाफको स्यालेरी छोडिएको छ, सम्पूर्ण कुराहरू यो तपाईँहरूलाई झट्टै तपाईँहरूले पनि यो पाउनुहुन्छ। यो जो बोनसहरू छ, खर्चहरू छ, 5 दिनको छ लेबरको, यो पैसाहरू पाउनुहुन्छ तपाईँहरूले भनेर हामीलाई उहाँले भन्नुभएको छ। अब जो कुरा आयो कोर्टको, अब हामीले हेऱ्यौँ नि 5 महिनाबाट 6 महिना सुरु हुँदैछ हाम्रो अनसन। हामीले विचार गऱ्यौँ त, हामीले केस गर्नुको अगाडि पनि हामीले उहाँहरूलाई चिठी दिएको थियौँ, अनसन बस्नुको अगाडि पनि उहाँहरूले हाम्रो चिठीको महत्वै दिएन, हामीलाई पत्याएन उहाँहरूले। अनि उहाँहरूलाई त्यो चिठी त पहिला दिएको कुरा हो, पछि हामीले एउटा भर्बल्ली मिटिङ पनि भयो उहाँहरूसँग। उहाँहरू मेरो गोरुको 12 टाका, हाम्रो मेरो बगान हो, म दिन्न, तिमीहरूलाई चाहिन्छ भने तिमीहरूलाई 2 एकर 3 एकर 5 एकर 10 एकर 50 एकर म दिन्छु, अरू म दिन्न भन्ने कुराहरू आउटसाइडरले गर्दैछ आज। जस्तो अब नवराज छेत्रीले गरेको कुरा हो यो, मैले नाम नभन्ने कुरै आउँदैन, दुनियाँलाई थाहा छ।
त नवराज छेत्री चाहिँ को हो? Is he? मैले पहिला पनि भनेको को हो? ऊ त पर्मानेन्ट वर्कर त होइन, ऊ त पानीघाटाको हाई स्कुलमा नाइट गार्ड गर्ने चौकीदार हो। आज उसले पानीघाटाको यत्रो चियाबारीमा 850 जना मान्छेको भविष्यसँग खेलवाड गर्दैछ उसले।
ओके, योहरू चाहिँ थियो आजको न्युजहरू। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस् र यदि यो न्युजहरू मन पर्यो र साथीहरूलाई पनि सेयर गर्नु मन लाग्यो भने एक सेयर गरिदिनुहोस् र धेरै साथीमाझ पुर्याइदिनुहोस्। र भोलि फेरि हामी अर्को न्युजहरू लिएर बिहान उपस्थित हुन्छु भन्दै अहिलेलाई चाहिँ छुटिन चाहन्छु। तपाईँहरू स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.